भनेर भरि हेर्नुहुँदो रहेछ। तपाईँहरू सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्थ्यो है। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने होइन, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गर भनेर भरि हेर्नुहुँदो रहेछ। तपाईँहरू सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्थ्यो है। यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने होइन, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गर्ने। यहाँ मान्छे थुप्रै बहाना हामी बनाउँछौँ है। म त टाउको दुख्छ, नदुखे पनि म त यस्तो लाग्छ, अल्छी लाग्छ। मान्छे त हामी त धेरै अल्छी छौँ नि त। त्यो अल्छी समाजलाई उहाँले लात्ताले हान्नुभएको छ है। त्यो अल्छी समाजलाई लात्ताले हानेर होइन उहाँले चाहिँ नि जगाउन खोजिराख्नु भएको छ। त्यो देख्दाखेरि उहाँको योगदानलाई हामीले अत्यन्तै धेरै सम्मान गर्नुपर्छ र गर्दछौँ। उहाँले होइन, हामी त बहाना खोज्छौँ नि त, यस्तो भएन उस्तो भएन, म त यस्तो उस्तो भन्छौँ, तर पनि उहाँले चाहिँ जुन एक खालको देखाउनु भएको छ त्यो साहस, त्यो योगदानको त्यो एउटा होइन, हामीले कदर गर्नुपर्छ भनेर आज त्यत्रो ठुलो कार्यक्रम केही पनि राखेका छैनौँ, तथापि हामीले चिन्नुपर्छ है। हरेक मान्छेलाई मैले चिनिराखेको हुन्छु, सोचिराखेको हुन्छु। तपाईँहरूले देख्नुहुन्छ होला मेरो वरिपरि हिँड्ने दुई चारजना मान्छेलाई मात्रै उसले हेर्छ भन्ने होइन। यसपालिको समानुपातिको लिस्टले पनि देखायो, हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने थियो। मैले तपाईँलाई देख्नका लागि मेरो छेउमा आउनु पर्दैन, तपाईँलाई म कोसौँ दूर पर डाँडा काँडा हिमालले छेकेको छ भने म देख्छु। त्यो दृष्टि भएको मान्छे पनि हो। त्यसो भएको कारणले अब तपाईँहरूले गर्नुभएको जुन दुईजनाले एउटा इक्जाम्पल दिनुभएको छ क्या हामीलाई। हामी त हुन त नाटक के पनि भन्छ, नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियानमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन्, त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ, लिएर आएको छ भने, छैन भने होइन हात मिलाइदिउँ उहाँहरूसँग, होइन अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि मैले फेरि हाम्रा एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज, र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिन म एकैचोटि गर्छु, किनभने फेरि त्यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन म जस्तो मान्छे होइन, फेरि यहाँ आएँ भनेर मिल्दैन, एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ होइन, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र होइन, केही पनि छैन तपाईँहरूलाई मैले दिने, तपाईँहरूले पनि आशा गर्नुभएको केही पनि छैन। दुई मिठो शब्दले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए होइन, तपाईँहरूले चाहिँ नि हामीले सब गर्दै गरेको ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रो युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ होइन। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ होला, भ्याउँदैनौँ पनि, हेर्न पनि होइन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले तपाईँको प्रसारण गरेको कुरा सामग्रीहरू ती कुराहरू खोजेर हेर्नुहुन्छ प्रत्येक दिन जसो। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनको लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैनौँ, त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ, त्यहाँ नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ होइन। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ कि, अब पछि बस्ने त यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भिरतिर होइन गुल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है? अचम्म लाग्छ। त्यस्तो होइन, तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन है। पाप लाग्छ, पाप लाग्छ। पाप कर्म गर्ने कि धर्म कर्म गर्ने हो हामीले होइन? हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नु। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिराखेको छ होइन, यसो ए बियर र मासुको भोज खाएकोहरू पो आइराखेको रहेछ। रियल फोटो तल छ होइन, एआईको तपाईँको छैन होइन फोटो मात्र। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई सापट्टि लिएर त्यसमा के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन। क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर होइन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु र त्यस्तो तरिकाको हामी बनाउँ, त्यति भन्न चाहन्छु। र यति मैले भने, मैले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनाले एकचोटि जोडले ताली बजाउनुपर्छ,
हस् त, धन्यवाद।
अलिक लामो बजाउनुपर्छ आज चाहिँ। ल भयो होला, ल त्यो छ। यहाँहरू सबैजनालाई धन्यवाद। मलाई त पर्दैन, मलाई त दाजु तपाईँलाई मैले गरेँ सुरुमा, ल धन्यवाद। यसरी नै सधैँभरि प्रेरणा दिइराख्नु होला। यो चाहिँ चिठी पठाएको अरे कसले के लेखेको छ हेर्नु ल।
हजुरलाई उत्तर उत्तरको प्रगति होस्।
ल तपाईँ ल
हाम्रो सुमिना पारखले जति चिताएको हजुरले पुरा होस्।
हो भइहाल्छ
हजुरले गरेको मैले गरेको
भइहाल्छ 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 दाजु।
धन्यवाद छ हजुरलाई धेरै।
उता हेर्नु, यता हेर्नु है। तर कालो चस्मा लगाएपछि त जता हेर्दा पनि हुन्छ,
आशा नक्कल पार्नलाई होइन, आशा आशा
फाइदा चाहिँ त्यो छ। कालो चस्मा लाउँदा चाहिँ जता हेर्दा पनि हुन्छ र फाइदा चाहिँ त्यो छ। मैले त तर नलाएको। ऊ यहाँ हेर्नुपर्छ, यहाँ दुलोमा त्यो क्यामेराको हो गोविन्दमा हेर्नु। हस् धन्यवाद छ है। ल यहाँहरूलाई सबैलाई धन्यवाद छ।
लो हजुरलाई धेरै उत्तर उत्तरको प्रगति होस्।
खोइ अलि त्यो अबिर पनि लगाइदिउँ, अबिर पनि लगाइदिउँ है।
हजुरले जो चिताएको उही पुगोस्।
ल ल हस् ल अब मैले यता पत्रकार साथीहरूलाई लगाइदिनुपर्छ। ल सबैजना आउनु त यता।
मेरो ल
ल
भाइ, मेरो ल।
बहिनी, यता तपाईँ बस्नु बहिनी।
ल तपाईँबाट सुरु गरेँ मैले। ल हस् धेरै धेरै धन्यवाद छ। त्यहाँ मलाई अबिर पनि ल सधैँभरि जनताको पक्षमा है।
भाइ, मेरो ल।
बहिनी, यता तपाईँ बस्नु बहिनी।
ल तपाईँबाट सुरु गरेँ मैले। ल हस् धेरै धेरै धन्यवाद छ। त्यहाँ मलाई अबिर पनि ल सधैँभरि जनताको पक्षमा है। हर्क साम्पाङको पक्षमा होइन, जनताको पक्षमा सधैँभरि। ल साँचो सत्य कुराको पक्षमा, हर्क साम्पाङको पक्षमा होइन है,
सत्य पक्षमा, राष्ट्रको पक्षमा।
राष्ट्रको पक्षमा होइन, जनताको पक्षमा है।
ताली बजा बजा गरौँ है साथी।
ताली बजाएको मजाकै ल है। ल देश र जनतालाई सधैँभरि प्रकाशमा राख्नु होला होइन, कसैको डर धम्कीमा नपरिकन होइन, कसैको प्रभाव र दबावमा नपरिकन होइन, निडर भएर निर्भीक भएर है भाइहरू, कसैको दबावमा नपरिकन प्रभावमा नपरिकन जनतालाई प्रकाशमा राख्नुहोस् है। हस् धन्यवाद छ, धेरै धेरै धन्यवाद छ सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई।
अहिले पनि नडराइकन होइन, निष्पक्ष भएर हर्क साम्पाङको पक्षमा होइन, जनता र देशको पक्षमा है। ल भोलि हर्क साम्पाङको पनि बिग्रियो भने बिग्रियो नै हो भनेर यता आउनु लाउनु पर्छ। तर ढुङ्गा चाहिँ लेख्दिनँ आज, अलिक तानिदिएको थिएँ।
15 नम्बरतिर जानु ल। आज प्याक छ है।
यति बेला चाहिँ
सम्मान गरिराख्नु भएको छ।
तपाईँको जाने हो
यो सम्मान
श्रमदानमा कतिखेर जानुहुन्छ?
अहिले एकछिन।
सकेर यो सकेर
दर्शकवृन्दहरू, अहिले हामी ठ्याक्कै सम्मानको कार्यक्रममा छौँ र सम्मान सक्ने बेला भएको छ र आजको सम्मानमा चाहिँ हाम्रो कलावति बहिनी रोहित दिदी र हाम्रो 80 वर्ष 80 वर्ष
यसरी सम्मान गरिरहनु भएको छ।
हल्लाएर यो केटाले फेरि डुबाउने भयो। यो चाहिँ राख्नुहोस्।
देखाउनु नि बाजे।
तपाईँलाई पनि हार्दिक धन्यवाद। उहाँहरूले मात्रै होइन, सधैँभरि जनतालाई प्रकाशमा राख्नु होला है। लोकतन्त्र बलियो बनाउनुपर्छ है पत्रकारहरू।
दर्शकवृन्दहरू, अहिले कार्यक्रमको अन्त्यमा हामी छौँ र कार्यक्रमलाई मध्यनजर गरेर सबैलाई सम्मान गर्नुभएको छ। यहाँहरूलाई पनि धन्यवाद र धरान अनलाइन खबर हेरेर हुनुहुन्छ भने यहाँहरूलाई पनि धन्यवाद भन्दै म आजको कार्यक्रम बिदा हुन चाहन्छु। धरान अनलाइन धन्यवाद।